कोषको तर्फबाट नमस्कार, हार्दिक अभिवादन गर्न चाहन्छु। आजको यस गरिमामय कार्यक्रमका प्रमुख अतिथि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री एवं पशुपति क्षेत्र विकास कोषका अध्यक्ष श्री हितमाङ तामाङज्यू, राष्ट्रिय योजना आयोगका माननीय सदस्य श्रीमान डाक्टर रामकुमार फुयालज्यू, त्यसै गरी परम पूज्य विद्वान गुरुहरू केएन स्वामी गुरुवर र त्यसै गरी गुठी संस्थानका प्रतिनिधिज्यूहरू, कोषका कोषाध्यक्षज्यू, कोष सञ्चालक परिषदका सदस्यज्यूहरू, कानुनी सल्लाहकारहरू, पुरातत्व विभागका महानिर्देशकज्यूहरू, मन्त्रालयका सहसचिवज्यूहरू, काठमाडौँ नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष लगायत सम्पूर्ण सदस्यज्यूहरू र कोषका पूर्व सदस्य सचिव, पूर्व कोषाध्यक्षज्यूहरू र त्रिभुवन विश्वविद्यालयबाट पाल्नुभएका प्राध्यापकज्यूहरू, मान्य मन्त्रीज्यूको सचिवालयका सम्पूर्ण कर्मचारीज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका पदाधिकारी एवं सदस्यज्यूहरू, कोषका पूर्व कार्यकारी निर्देशक, निर्देशक, उपनिर्देशक एवं पूर्व कर्मचारी साथीहरू, सुरक्षा निकायका अधिकृत पदिकज्यूहरू, कोषका बालवाला कर्मचारी साथीहरू र उपस्थित समादरणीय महानुभावहरू, पत्रकार मित्रहरू, महिला तथा सज्जनबिनहरू। मैले धेरै लामो म यो कोषको बारेमा भन्न चाहदिनँ। हामी सबै धर्म के हो र ग्रन्थमा भएका धेरै थोरै ज्ञान सबैमा छ। यो धेरै विश्लेषण गरेर बताइरहनु पर्ने अवस्था छैन। तर मेरो एउटा अनुरोध छ सबैजनालाई, सत्य र असत्य छुटाउनु चाहिँ नि मानवको परम धर्म हो। दुईटा कुरामा हामीले ख्याल गर्नुपर्छ, सत्य के हो, असत्य के हो, र सत्कर्म कसरी गर्न सकिन्छ, असत्कर्मको फल के पाउँछ भन्ने कुरा पनि सबैले बुझेका हुन्छन्। मलाई लाग्छ पशुपति क्षेत्र विकास कोषमा आउने म सौभाग्य पाएको छु। मलाई थाहा छ म जन्मिँदा जसरी आएको छु, मर्दा त्यसै गरेर जानुपर्छ। मेरो पूर्वजले मलाई सिकाएको छ कि शिवस्सो खानुहुन्न भनेर, र हाम्रा पूर्वजहरूका जे जस्ता भए पनि डाँडा पाखा अहिले पनि छन्। हिजो डाँडा पाखा थियो भने अहिले त्यो डाँडा पाखाको मूल्य आउँछ, त्यो मूल्यमा म बाँच्न सक्छु। यो पशुपतिनाथको शिवस्सो म खाँदिनँ, हिजो पनि खाएको थिइनँ, भोलि पनि खाँदिनँ। र मलाई अचम्म कुरा के लाग्छ भने नेपाल सरकारले हामीलाई 25 करोड अनुदान दिन्छ। त्यसपछि आन्तरिक बाह्यको कोषबाट हामीले विभिन्न टेन्डर बजेट राख्छौँ र त्यो सञ्चालक परिषदबाट नै हामी पास गर्छौँ, त्यो मोडालिटीमा काम गर्छौँ। यहाँ अनौठो के लाग्छ भने मेरो 6 वर्षको अनुभव भन्छु म, बिचमा टुट्नु पर्यो, फुट्नु पर्यो, त्यसको वेदना मलाई मात्रै थाहा छ। सायद भगवान् पशुपतिनाथले फेरि मैले सत्कर्म थियो, मैले फेरि फिर्केर आएँ र फेरि तपाईँहरूको माझ मैले बोल्ने अवसर पाएको छु। मलाई के लाग्छ भने पीडा कस्तो हुन्छ, जसको बुवा आमा मृत्यु हुन्छ नि उसलाई मात्रै थाहा हुन्छ, त्यो भनेर भन्न सक्ने अवस्था छैन। त्यो पीडा कस्तो हुन्छ, जसको लाउँ लाउँ खाने खाउँ खाउँ भन्ने बेलामा आफ्ना सन्तान गुमाउनु पर्छ, उसलाई मात्रै थाहा हुन्छ। त्यो पीडा यस्तो हुन्छ जसलाई समाजले घृणित गर्छ उसलाई मात्रै थाहा हुन्छ। तर समाजले पनि एक दिन यस्तो चिज बुझ्छ, सत्य के हो असत्य के हो। मलाई लाग्छ पशुपतिनाथले सत्य र असत्य छुटाएरै मैले न्याय पाएको। मलाई लाग्छ मैले 27 वर्ष नबोल्ने भगवानको सेवा गरेको छु र मलाई यहाँ हाम्रो केएन स्वामी यहीँ हुनुहुन्छ, गोकुलानन्द स्वामी यहीँ हुनुहुन्छ, मलाई शिवसो खानु पर्दैन। म आफै पनि आध्यात्म स्कुलिङबाट यहाँसम्म आएको व्यक्ति हुँ र जसले मैले किताब लेख्छु, किताब लेखेका किताबहरू अहिले पनि मार्केटमा बिक्छन्, म लेखेर किताबै बेचेर पनि खान सक्छु। तर यहाँ पशुपति क्षेत्र विकास कोषमा आइसकेपछि मेरो पूर्वजको थोरै एउटा इज्जत थियो त्यो पनि मैले लुटाएँ। कहिलेकाहीँ मलाई लाग्थ्यो मैले यो आत्महत्या गरेँ भने यो इज्जत आउँछ कि भन्थेँ, तर मैले त्यो चाहिँ गर्न चाहिनँ। तर भगवान्ले मलाई त्यो जुन मेरो पूर्वजको इज्जत जुन लुटेको थियो त्यो भगवान् शिवले फेरि बोल्ने दिन मलाई फिर्ता दिनुभयो र मैले 27 वर्ष नबोल्ने भगवान्को सेवा गरेको थिएँ, तर मलाई लाग्थ्यो बोल्ने भगवान् पनि हुनुहुन्छ होला भन्ने मलाई लाग्थ्यो, त्यो मेरो अन्तर्विश्वास थियो। तर मैले न्यायपालिकाबाट जो न्यायमूर्तिज्यूहरू जो बोल्ने भगवान् हुनुहुन्छ उहाँले मलाई न्याय दिनुभयो। मलाई बरु अरू अरू चिजमा मलाई ब्लेम लगाएको भए हुन्थ्यो, तर सुन जस्तो भगवान्लाई मैले दिएको थिएँ सुन भगवान्लाई केही टुक्राहरू, तर मैले भगवान्को सुन खाएको छैन। हाम्रा समितिका साथीहरूले खाएको थिएन, हाम्रा कर्मचारी साथीहरूले खाएको थिएन। तर आफ्नो मनसुबा जब कोषमा आफ्नो स्वार्थ पुरा हुँदैन त्यसपछि विभिन्न चाहिँ बवन्डर निकाल्ने काम चाहिँ यहाँबाट हुँदो रहेछ भन्ने कुरो मैले बुझेको छु। पहिला सुरुमा आउने पशुपतिको शिवसो खानुहुन्न भनेर मसँग भन्ने मान्छेहरूले अहिले शिवसो खाएको मसँग धेरैवटा प्रमाण छ। त्यसकारण मैले त्यो भन्न चाहदिनँ। तर एक दिन भगवान्ले फेरि पनि न्याय निसाफ गर्नुहुन्छ। मैले अघि नै भने सत्य र असत्यको भगवान्ले छुटाउनुहुन्छ। असत्यको पछि लाग्दैमा केही हुँदैन। कतिपय अहिले भन्ने गर्छ असत्यको जित हुन्छ, असत्यको जित कहिले हुँदैन, सत्यको जित हुन्छ। त्यसकारण मैले के भन्छु भन्दाखेरि म जब पशुपति क्षेत्र विकास कोषमा आएँ, यो कोष स्थापना हुँदाखेरि अघि हाम्रो पूर्व कोषाध्यक्षज्यूले नै भन्नुभयो उथल पुथल यहाँ केही हुँदैन। हिजो उहाँको कार्यकालमा उथल पुथल भएको थियो, तर अहिले उथल पुथल बनाइया हो। किन बनाइया हो भने उहाँहरूले गर्नुभयो, उहाँहरूले नै दिएको सिराबाट हामी अगाडि बढ्यौँ। जस्तो हामी नै आइसकेपछि म त्यतिखेर कोषाध्यक्ष थिएँ, हामीहरूकै कार्यकालमा धेरैवटा कामहरू भएको छ। तर मैले कहिले मिडियामा भनेन कि भनिनँ पनि कि मिडियामा मैले यो गरेँ त्यो गरेँ यसो गरेँ उसो गरेँ। मैले किन भनेन भन्दा हाम्रो पूर्वजले के सिकाएको थियो, भगवान् शिवको कुनै पनि भगवान्को सेवा गर्दाखेरि त्यो बाहिर आउनुहुन्न भनेर त त्यही कथनलाई आधार मानेको थिएँ मैले। मैले पनि त गरेको काम त धेरै छन् होला नि त। के पशुपति क्षेत्र विकास कोषमा आएर मैले सबै काम बिगारेँ त? ल भन्नुहोस्, प्रमाणित गर्नुहोस् कुन कुन काम मैले बिगारेँ। हामीले राम्रा काम गरेका छैनौँ। त्यसकारण सत्य र असत्य छुटाउन सक्नु सबैभन्दा ठुलो मानवको धर्म हो भन्ने लाग्छ। तपाईँहरू सबैजना धर्मात्मा हुनुहुन्छ। धर्म भनेको धारण गर्ने हो र सत्य र असत्य छुटाउने पनि मानवले नै हो। यो प्रकृतिले नै न्याय गर्छ, प्रकृति चलायमान छ, त्यो भित्र हामी बसेर न्याय गर्ने हो। त्यसकारण मैले धेरै कुरा भनिनँ र मैले मान्य मन्त्रीज्यूलाई अस्ति पनि भनेको छु, आज पनि भन्छु, हजुरको एउटा वचनभन्दा बाहेक मैले कुनै काम गर्दिनँ र गर्न पनि म चाहदिनँ। र यो होइन कि अहिले जसरी बाहिर जे जे कुरा आएको छ मान्य मन्त्रीज्यू, खास ती कुराहरू गलत हुन्। धरातल एक ठाउँमा हुन्छ, धरातलभन्दा बाहिर धेरै प्रचार प्रसार हुन्छ। त्यसकारण मान्य मन्त्रीज्यूलाई पनि म विनम्र अनुरोध गर्दछु कि पशुपति क्षेत्र विकास कोषमा हामी जानेर र गलत मनसायले कुनै पनि काम गर्दैनौँ। म लगायत मेरा सम्पूर्ण पदाधिकारीदेखि लिएर मेरो कर्मचारी तर्फबाट मैले यहाँबाट प्रतिज्ञा गर्न चाहन्छु आज यो 38औं वार्षिक उपलक्ष्यमा। होला मान्छे हो, कहिलेकाहीँ गल्ती हुन सक्छ, गल्ती नै हुन सक्दैन होइन, तर गल्ती कस्ता किसिमका हो, माफ दिने खालका गल्ती हुन् या माफ गर्न नसक्ने गल्ती हुन्, त्यो छुटाउने काम चाहिँ नि मेरा अभिभावकहरूले नै गर्नुपर्छ भन्ने मलाई लाग्छ। र कोषको निमन्त्रणालाई स्वीकार गरी आज यस अक्षय तृतीयाको दिनमा को 38औं वार्षिक उत्सव कार्यक्रममा पाल्नुभएका आजका प्रमुख अतिथि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री एवं पशुपति क्षेत्र विकास कोषका अध्यक्ष हितमान तामाङज्यू, आदरणीय विद्वान विदुषी विशिष्ट महानुभावहरूलाई हार्दिक हार्दिक स्वागत तथा शुभकामना दिँदै म फेरि पनि यहाँहरूमा हार्दिक शुभकामना दिन चाहन्छु। चराचर जगत माता पिता जगतका पिता भगवान शिव र माता पार्वतीको विवाह भएको वैशाख शुक्ल अक्षय तृतीयाको दिनलाई पवित्र मानी वैदिक सनातन धर्मावलम्बीहरूले मानव कल्याण चराचर जगतको कामना सबैजनाले गर्नुपर्छ भन्दै आजको यस 38औं वार्षिक उपलक्ष्यमा पाल्नुहुने समादरणीय सबैजनालाई, महानुभावहरूलाई मेरो हार्दिक हार्दिक शुभकामना भन्दै धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।